संसदको ठूलो दल नेपाली कांग्रेस भए पनि कांग्रेससँग एक्लै सरकार सञ्चालन गर्न सक्ने बहुमत छैन। संसदमा कुनै पनि दलले एकल बहुमत प्राप्त नगर्दा अन्य दलसँग मिलेर सरकार चलाउनु पर्ने दलहरूको बाध्यता छ, जसका कारण संसदको तेस्रो शक्ति नेकपा माओवादी केन्द्रले संसदको पहिलो र दोस्रो दल कांग्रेस र एमालेलाई पालैपालो उपयोग गरेर सत्ताको नेतृत्व गरिरहेको छ। दलहरूको अस्थिर चरित्रका कारण सरकार गठन भएको 16 महिनाको अवधिमा मात्रै 3 पटक समीकरण फेरबदल भइसकेको छ। अझ समीकरणमा ससाना दलहरू निर्णायक बनिदिँदा ठूला दलहरूलाई सरकार टिकाउनै मुस्किल परेको छ। यस्तो अवस्थामा राजनैतिक स्थायित्वका लागि संसदका दुई ठूला शक्ति मिल्नुपर्ने राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। संसदमा अहिले 88 सिट रहेको कांग्रेस र 76 सिट रहेको एमाले मिल्दा 164 सिट सहितको स्पष्ट बहुमत पुग्ने हुँदा राजनैतिक स्थायित्वका लागि कांग्रेस एमालेको सरकार बन्नुपर्ने कांग्रेस नेताहरू बताउन थालेका छन्।
यो त गणितीय खेल हो। यो गणितीय खेलमा हिजो यही अहिलेकै 79 पछि 3 पटक भइसक्यो, यो कति पटक हुन सक्छ। तर हामी चाहन्छौँ स्थिर सरकार यो मुलुकमा रहोस् र स्थिर सरकारले नै यो मुलुकको समृद्धि चाहिँ दिन सक्छ भन्ने हाम्रो कुरो छ। त्यसकारण यो धेरै चाहिँ यो अप्राकृतिक गठबन्धनबाट जनताको जनमतलाई अपमान गरेर गठबन्धन चल्न सक्दैन। यो त अब समयले देखाउने कुरा हो। अहिले कांग्रेस र एमाले दुईटा ठुलो पार्टी हो यो मुलुकमा, त्यो जनमतलाई सम्मान गर्दै यो मुलुकमा स्थिर सरकार दिनुपर्छ भन्ने कांग्रेसको।
कांग्रेसका मुख्य गरी इतर समूहका शेखर कोइराला, गगन थापा लगायतका नेताहरू कांग्रेस एमाले मिल्नुपर्ने बारम्बार बोल्दै आएका छन्। यता समीकरणमा सहभागी ठूलो दल नेकपा एमाले पनि कांग्रेससँग निषेधको राजनीति नरहेको बताउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि अर्को उथलपुथल गर्नतिर अग्रसर रहे एमाले पनि कांग्रेससँग गएर मिल्न कुनै समय लाग्दैन। निर्वाचन प्रणाली बदल्ने विषयमा संघीयतालाई खर्चिलो र बोझिलो नबनाउने विषय लगायत अन्य राजनैतिक मुद्दामा एमाले कांग्रेस छलफलमा जुट्नुपर्ने एमाले नेताहरू समेतको बुझाइ छ।
राजनीतिक उद्देश्य कुनै तपाईँ भनौँ न राजनीतिक एजेन्डाहरूलाई लिएर हो भने त्यस्तो कुराहरूमा सँगै हुन पनि सक्छौँ। उहाँहरू यही अहिलेकै समीकरणमा उहाँहरूको संलग्नता पनि हुनसक्छ। त्यो चाहिँ के भने जस्तो अहिले पनि आम रूपमा जनताले जस्तो सुशासनको सवालमा प्रश्न उठाइरहेको छ, जस्तो सुशासनसँग सम्बन्धित विषयमा हामी एक ठाउँमा उभिन सक्छौँ। निर्वाचन प्रणालीसँग सम्बन्धित विषयमा पनि हामी एक ठाउँमा उभिएर तपाईँ संविधान संशोधन गर्ने तहसम्म पनि जान सक्छौँ। त्यसै गरी सङ्घीयताका कतिपय मोडेलहरूको बारेमा अहिले प्रश्न उठेको छ, त्यस्ता कतिपय विषयहरूमा छलफल हुने हो भने र त्यस्ता विषयहरूमा संविधान संशोधन गरेरै जाउँ भन्ने हो भने र त्यस्ता चिजहरूमा हामी एक ठाउँमा बसेर छलफल गर्न सक्छौँ।
कांग्रेस र एमाले दुवै एक अर्काका मुख्य प्रतिस्पर्धी दल हुन्। त्यसैले कांग्रेस एमाले दुवै एउटै कित्तामा उभिन त्यति सहज देखिँदैन। त्यसैको फाइदा उठाउँदै अहिले प्रधानमन्त्री दाहाल सत्ताको नेतृत्व गरिरहेका छन् भने दलहरू पनि सत्ताका निम्ति माओवादी केन्द्रलाई बोकेर हिँड्नुपर्ने अवस्थामा छन्। ससाना दलहरूको धम्की र प्रधानमन्त्री दाहालको उथलपुथल चरित्रका कारण अब कांग्रेस एमाले मिल्नुपर्ने राजनीतिका जानकारहरूको भनाइ छ। कांग्रेस माओवादी, एमाले माओवादी मिलेर सरकार चलाइसकेको अवस्थामा अब कांग्रेस एमाले मिल्नुपर्छ भन्ने तर्क अधिकांशले अघि सारेका छन्।
5 वर्षको अब आवधिक निर्वाचन हुन्छ, अढाई अढाई वर्ष उहाँहरूले चाहिँ चलाइदिनु भयो भने अढाई अढाई वर्ष त डन भयो नि त। अब अहिले त अब ठुलो बाहिर छ, अब साना दलहरूको चलखेल यहाँ भइराखेको छ, तपाईँहरू देखिरहनु भएको छ। केन्द्रमा सरकारले पूर्णता पाएको छ, अहिले पनि त सरकारले पूर्णता पाएको छैन। अब सुदूरपश्चिममा झगडा भइसक्यो। अब योभन्दा चाहिँ घिनलाग्दो अस्थिरताको नमुना त के हुनसक्छ? कदाचित कांग्रेस र एमाले भइदिने हो भने कुनै कुनै ठाउँमा प्रदेशमा कांग्रेस एमालेबाट बहुमतको स्थिति आएर भने तेस्रो दलबाट समर्थन लिएर भए पनि एउटा तुलनात्मक कम अस्थिरता त्यो त अपेक्षा गर्न सकिन्छ।
कांग्रेस एमालेको सहकार्यका विषयमा शीर्ष तहमै समेत गोप्य छलफलहरू भएका छन्। अहिलेको सत्ता गठबन्धनको विकल्पका रूपमा कांग्रेस र एमाले छलफलमै रहेको भन्दै जुनसुकै बेला पनि मिल्न सक्ने संकेत प्रधानमन्त्री दाहालले समेत पाइसकेको कतिपयको भनाइ छ। प्रतिपक्षी दल कांग्रेसको सत्ता उन्मुख एमालेसँगको कांग्रेस नेताहरूको छलफलका कारण कांग्रेस एमाले सहितको समीकरण नबन्ला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।